यो ग्रहहरू शान्ति गर्नको निमित्त आज हामीले चाहिँ नि यो आर्थिक भौतिक आफ्नो चाहिँ विभिन्न किसिमको कमजोर, जस्तै चाहिँ नि कतिले ग्रह काट्छु भन्दाखेरि खर्चको हिसाबले गर्न नसक्ने, त्यो भएको हुनाले हामीले चाहिँ यो सामूहिक ग्रह काट्ने गरेको हो। नत्र भने ग्रह आफ्नै घरमा आफ्नै तरिकाले चाहिँ गर्नुपर्छ। ग्रह भएपछि अलिकति पैसा खर्च गरेन भने पनि हुँदैन। एक बेला के भएछ भन्दाखेरि गेलुमा सानो कैदो गरेर हुने ठाउँमा झन्डै एक पाथी कोदोको पिठोको कैदो बनाइदियो। बनाएर चाहिँ नि बाटोमा लगेर फ्याँक्यो भन्दा हाम्रो मम्मीले देख्नु भएछ अरे, किन यत्रो कैदो बनाउनु पर्छ यो ग्रहको लागि त सानो बनाए पनि हुन्न र, यो घरको मान्छे अलि ऐना छ, अलि मन सानो छ, अब यहाँ चाहिन्छ भनेपछि त त्यसले दिन्छ, अनि अलिकति खर्च गराइदिएपछि अनि यसको ग्रह शान्ति हुन्छ, नत्र भने यसले दान दक्षिणा अर्कालाई दिन सक्दैन, यो त्यस्तो छ। त्यसो भएर चाहिँ नि चाहिन्छ भनेपछि उसले दिन्छ, अनि फालिदिएपछि उसको ग्रह शान्ति हुन्छ भनेर यो पिठोको चाहिँ ग्रह फालिदिएको रहेछ कि। त्यो जस्तो चाहिँ नि अलिकति खर्च गरेन भने पनि ग्रह शान्ति हुँदैन क्या है। तर नसक्ने अशक्त मान्छेहरूलाई चाहिँ नि अहिले कमजोरी घरको स्थिति कम हुने मान्छेहरूलाई चाहिँ नि यो हामीले यो सामूहिक ग्रह यसरी काट्ने गर्दै आएको छ है। अब यसैमा चाहिँ नि अब हामी चाहिँ तपाईँहरूले चाहिँ अहिले ठिक्क पारेर राख्नु, हामी खुवाउनुपर्छ अहिले है। अहिले त्यो के पनि नचलाउनु, हामी अहिले गीत पढ्छु, त्यसपछि मात्रै हाम्रो सुरुवात हुन्छ।
रेडी। यहाँ चाहिँ हाम्रो चम्चा रेस हुँदैछ। ल्होसारको अवसर पारेर चाहिँ यहाँ चाहिँ हाम्रो लामेहालमा चाहिँ चम्चा रेस हुँदैछ। चम्चामा चाहिँ गुच्चा हालेर चाहिँ 2082 सालको ल्होसार लेखनाथ 32 यानि पोखरा 32 लामेहालमा चाहिँ ल्होसारको पावन अवसर पारेर चाहिँ चम्चा रेस हुँदैछ। चम्चामा चाहिँ यसरी गुच्चा राखेर एउटा निश्चित बिन्दुसम्म चाहिँ पुग्न पर्ने हुन्छ र जो मान्छे चाहिँ सबैभन्दा पहिला चाहिँ चम्चामा रहेको गुच्चा चाहिँ नखसालिकन एउटा निश्चित बिन्दुमा उताको त्यो बिन्दुमा चाहिँ पुग्छ होइन, उहाँ नै प्रथम हुनेछ र प्रथमलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गरिएको छ।
एक गयो, एकजना गयो, दुईजना गयो, तिनजना।
यहाँनिर फेरि पनि आज टक्क दुइटा बोका काटियो, दुइटा बोकाको फेरि अब भुटुवा। मेरो भाइको बिहा हो? ए त्यो त भनिहाल्छु नि, भाइले कुक गरिरहेछ, स्पेसल कुक हो। सधैँ अब होइन गाउँघरमा अब केही हुन्छ भने, प्रोग्राम हुन्छ भने हाम्रो भाइ नै हो यहाँको फेरि मेन सेफ। त्यो भाइले चाहिँ भाइको चाहिँ म परिचय दिन खोजेँ होइन। भाइको नाम चाहिँ विजय गुरुङ हो। एकदम स्पेसल। तपाईँले उहाँको अब खानुभयो भने चाहिँ हात त चाटी चाटी खानुहुन्छ। ल हेर्नुहोस्, आज फेरि पनि अब भोलि अब हाम्रो ल्होसार छ। अस्तिको हाम्रो ल्होसार भनेको चाहिँ अब हाम्रो खलकको थियो, अहिले फेरि हाम्रो चाहिँ यहाँ आफ्नै समाजको होइन, गुरुङ समाजको हो है, लामेहालमा बस्ने गुरुङ समाजको हो। अब अघि चाहिँ हामीले अब टक्क बोका सोका काट्यो, अब यो बोकाको चाहिँ अब भुटुवा अब फेरि खान्छौँ। अब आज हामी होइन यो काम गरेकोहरूले खाने हो यो चाहिँ। अब बाँकी मासु चाहिँ अब फेरि भोलि खाइन्छ फेरि होइन, ल्होसारमा टक्क। हेर्नुहोस्, दिनभरि काम गरेको फल हो है साथीहरू यो। भोलिको लागि अब मासु तरकारी छ, यो चाहिँ हामीले चाहिँ अब भुटुवा खानु लाग्यो है साथीहरू। चाप खुलाएर कोदोको छ। र यहाँ चाहिँ हाम्रो लामेहाल आमा समूहहरूले चाहिँ हाम्रो आमाहरू होइन, आमा सबै आमाहरू नै हो भन्नु त। यहाँ सबैजनाले यहाँ चाहिँ अब भोलिको लागि भनेर होइन, सब्जीको लागि भनेर टक्क यहाँ लसुन अदुवाहरू केलाउँदै हुनुहुन्छ यसरी। अब फेरि अर्को गेम सुरु हुन गइरहेको छ है। यो गेम चाहिँ छ घैँटो फुटाइ गेम। घैँटो चाहिँ अब अलरेडी फुटिसकेको अवस्था छ, त्यही पनि अब होइन, यो पनि नाम चाहिँ घैँटो फुटाइ नै हो है यो गेमको नाम चाहिँ। ल हेर्नुहोस्, ओहो कता हो अब फेरि। ल झन्डै हाने सुस्मिता फेरि मेरो टाउको हान्दैन यार, यता हान्ला यार, डर लाग्ने। के रे? लास्टमा विनर चाहिँ हाम्रै मम्मी भएछ। नमस्ते, गुड मर्निङ, छ्याचल्लो आसिमाला ल्होसारको चाहिँ यहाँहरूलाई सम्पूर्णमा हार्दिक शुभकामना। आज चाहिँ निकै होइन जाडो पनि बढिरहेको छ है, घाम अझै पनि लागेको छैन। बिहानको 11:30, 11 पनि बजिसकेको छ है, एकदम जाडो भइरहेको छ भने। अनि हाम्रो चाहिँ आज लामेहालमा होइन, पोखरा महानगरपालिका 32 लामेहालमा चाहिँ ल्होसारको चाहिँ कार्यक्रम होइन आयोजना भइरहेको छ, मतलब गरिरहेको छ भनौँ न होइन। तपाईँले चाहिँ अघि भर्खरै देख्नुभयो हामीले चाहिँ अब कसरी होइन ल्होसारको लागि भनेर अब तयारी गरेको थियौँ है। टक्क अब तरकारीहरू काट्ने, गेमहरू खेलाउने होइन, यसो गरिरहेको थियो। र आज चाहिँ हिजो गरिएको ल्होसारको तयारीलाई चाहिँ आज हामीले चाहिँ पूर्ण रूप दिनेछौँ होइन। अहिले यता स्टेजमा पनि बनाइसकेको छ, स्टेजमा चाहिँ अब कार्यक्रमको अझै पनि तयारी चलिरहेको छ होइन। अब कुर्सीहरू मिलाउने, खानाहरू पकाउने गरिरहेको छ है। हजुरहरूको चाहिँ ल्होसार कस्तो हुँदैछ र कस्तो भयो तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया चाहिँ होइन कमेन्ट बक्समा लेखिदिनु होला है। ए म चाहिँ आज फेरि ढाका अब यस्तो भाँगासाँगा केही लागेको छैन अब, किनकि अब घर छेउमै हो नि त, अब अन्त जानु परेको भए त अब लगाइन्थ्यो होला सायद। अब जाडो पनि भयो, अलिकति लुगा पनि फेर्न मन लागेन होइन, त्यही हो। ल साथीहरू, अब हामी चाहिँ अब यसो ल्होसार पनि मनाउँछौँ होइन, अनि हामी चाहिँ अब किचनतिर जान्छौँ, के के गरिरहेको छ है, let's go. ल यहाँ चाहिँ चटनी छ है, टमाटरको चटनी, माछा फ्राई, चिकन फ्राई छ यहाँ। दाइले चाहिँ टक्क के फिस फ्राई गर्दै हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ अस्ति हाम्रो खलकको ल्होसार मनाउँदाखेरि पनि उहाँ दाइ नै हुनुहुन्थ्यो कुक चाहिँ। अझ यत्रो बनाउन बाँकी छ है माछा चाहिँ। के हो लट्टे हो यो? लट्टे बनाउनु त बेसरी गाह्रो हुन्छ। लट्टे बन्दैछ हाम्रो यहाँ चाहिँ। यति नै हो लट्टे?
अर्को एक पान पाकिसक्यो।
ए हो र?
योभन्दा अलिकति धेरै
अँ बरु यतिकोमा घिउ हालेर बरु पुलाउ बनाइदिनु न। यहाँ बिहामा हाम्रो पो हजुरलाई पो बनाउँदा, हाम्रो त कसले बनाउनु। आज फेरि यहाँ ल्होसारको दिन होइन, पुसको 15 गते। मैले चाहिँ मासु अब मङ्गलबारको दिन पऱ्यो नि त होइन, मैले चाहिँ अब मासु नखाने दिन परेँ होइन, मासु चाहिँ खान्न आज चाहिँ हल्का सबै भेज मात्रै, के सबै भेज मात्रै खाइन्छ टक्क। त्यो लट्टे आलु पनिर भयो भने पनिर खाइन्छ। अलिकति ब्याड लक टाइप पनि भइरहेको छ कि आज चाहिँ। हरेक वर्षको ल्होसारमा जस्तै यो वर्षको ल्होसारमा पनि आज हाम्रै मामा नै डिजे हुनुहुन्छ है। टक्क उहाँले नै चाहिँ आज सम्पूर्ण यो ल्होसार कार्यक्रमको चाहिँ गीत बजाउनुहुन्छ।
छ्या मस्या लु ममु, लु मस्या मी ममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हजुरहरूकै छोरी चेली बुहारी सुस्मिता गुरुङ आज मिति 2082 9 महिना 15 गतेका दिन यस पोखरा महानगरपालिका वडा नम्बर 32 लामेहाल एकता समाज घरको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। आज हुन गइरहेको तमुहरूको नयाँ वर्षको रूपमा मनाइने महान पर्व तामु ल्होसारको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्व, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना तथा स्वागत गर्न चाहन्छु।
स्वागत मन्तव्यको लागि मलाई यस मञ्चमा निमन्त्रणा गर्नुभएकोमा मुरी मुरी धन्यवाद। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानवको अस्तित्व नै हराउँछ भन्ने मूल नाराका साथ म सुनिता गुरुङको तर्फबाट यहाँहरू सबैलाई नमस्कार टक्राउँछु र आज यस हाम्रो तामु ल्होसारको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रो यस सभाका सभापति महोदय, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू तथा यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुभएका हाम्रा प्यारा बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस लामेहाल तमु समाजको तर्फबाट सबैलाई नै स्वागत गर्दछु। र आज हाम्रो तामु ल्होसार भनेको हाम्रो एकदमै महान पर्व हो र हामीले हाम्रो ल्होसारलाई चाहिँ एकदमै राम्रोसँग मनाउनु पर्छ। सद्भावना राखेर, एकदम एक अर्काप्रतिको सद्भावना राखेर, भाइचारा राखेर हामीले राम्रोसँग मनाउनुपर्छ। र हाम्रो यसै निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका समस्त हाम्रो दाजुभाइ दिदीबहिनी बुबा आमा बाबु नानीहरूलाई पनि फेरि पनि म नमस्कार गर्न चाहन्छु। र अबको हाम्रो यस स्वागत मन्तव्यसँगै अरू पनि रहेको छ, हजुरहरू बसेर आनन्द लिनुहोला। र साथै आज म यस मञ्चमा हाम्रो यसै वडाका वडा सदस्य श्रीमती शोभाजी पनि आउनुभएको छ हाम्रो निमन्त्रणा स्वीकार गरेर। र म एकदमै खुसी छु किनभने उहाँ हाम्रो यस वडामा वडा सदस्य भएर महिला तर्फबाट अग्रसर भएर उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र उहाँ एकदमै सहयोगी पनि हुनुहुन्छ। कतिपटक चाहिँ उहाँसँग चाहिँ जतिपटक हामीले सहयोग मागे पनि उहाँले कहिले पनि नै म भ्याउँदिनँ भनेर उहाँको मुखबाट हामीले कहिले पनि सुनेका छैनौँ र हामीले यस्तो प्रकारको सदस्यहरू पाएका छौँ र यसप्रति चाहिँ म एकदमै खुसी छु। र अबको हाम्रो कार्यक्रमहरू थुप्रै छन्। यति भन्दै म फेरि पनि सबैलाई ल्होसारको स्वागत छ, सम्पूर्ण अतिथिहरूलाई स्वागत छ भन्दै म नमस्कार भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
दाजु रुमबहादुर पुन्ज्यू। यसै गरी सम्पूर्ण डान्स मञ्चमा आसीनमा बस्नुभएका सम्पूर्ण मेरा अतिथि दाजुभाइ दिदीबहिनीहरूमा पनि म स्वागत गर्दै चाहन्छु। र यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बाबा आमा, बाबु नानीहरूलाई पनि सम्झन चाहन्छु। र हाम्रो यस लामेहाल तमु समाजको निमन्त्रणलाई सम्झिएर उहाँहरू आफ्नो व्यस्तताका कारणले पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएको छ। उहाँहरूको यो गरिमय उपस्थितिले हाम्रो यस कार्यक्रमको एकदमै शोभा बढाइदिनु भएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ ल्होसार कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा देश विदेशमा रहनुभएका सम्पूर्ण तमु बन्धुहरू, गैर तमुहरूमा पनि यो 2082 साल तौलोसारको उपलक्ष्यमा सबैमा धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज धेरै कुरा गर्ने त होइन, किनभने आजको दिन भनेको रमाइलोको दिन हो। हामी भेटघाट भएका छौँ, आपसमा एकदमै रमाइलो गरेर बस्ने दिन भन्ने आजको दिन मलाई एकदमै रमाइलो गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैजना खुसीको साथ आजको दिन रमाइलो गऱ्यो भने वर्षौँसम्म हामी एकदमै खुसीको साथ आफ्नो दिन बित्छ भन्ने।
16वटा रानी, एउटा राजाको 16वटा रानी भएर पनि 16वटी रानी भन्दा भन्दै यो नाच्दा चाहिँ सोरठी रहन गएको भनेर पनि किंवदन्ती अनुसार छ। र आज त्यसकै केही झलकहरू बाबु नानीहरूले हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छन्।
हाम्रा यस रसीदानको प्रथम स्पोन्सर हुनुहुन्छ हाम्रा आदरणीय दाजु श्री एकबहादुर गुरुङज्यू। र अब आउने ल्होसारमा यसरी नै फेरि अरू पनि रमाइलो कार्यक्रमहरू गर्दै जानेछ भन्ने म विश्वास गरेको छु है। अब द्वितीय टिम हाजिर हुनुहोला। द्वितीय हुनुभएको छ मसिना गुरुङ, सुस्मिता गुरुङ, पुनम गुरुङ, सोमु गुरुङ, गङ्गा गुरुङ, काशीमाया गुरुङ, जमुना गुरुङ।
कस्तो लाग्यो त कस्तो? हाम्रो यसै लामेहालको चेली हुनुहुन्छ मोनिका नानी, उहाँले चाहिँ 1500 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। मैले नाम भन्दै जान्छु, सबैले ताली बजाउनु चाहिँ नछोड्नु होला है। जाडो भइरहेको छ, ताली बजाउनु तताउनु पर्यो, ज्यान तताउनु पर्यो।
पछाडि हुनु हुँदैन है। ल एकजना बहिनीहरू पनि मलाई यहाँ स्टेजमा आइदिनु पर्यो।
यसै गरी अर्का मनका धनी हुन्छ हाम्रो राजकुमार भाइ, उहाँले पनि हामीलाई 1500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का मनका धनी हुनुहुन्छ भुकबहादुर गुरुङज्यू, उहाँले पनि हामीलाई 1050 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको हाम्रो नानी हुनुहुन्छ बबिता गुरुङज्यू, उहाँले पनि हामीलाई 5555 दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी हाम्री दिदी हुनुहुन्छ मनका धनी हाम्री दिदी गङ्गा गुरुङज्यूले पनि हामीलाई 2000 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो दिदी हुनुहुन्छ लालमती गुरुङज्यू, सरी लालमती पुन्ज्यू, उहाँले पनि रु 2500 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी हाम्रा एकता समाजका सचिव श्री बमबहादुर खड्काज्यूले पनि हामीलाई 1050 दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी टेकबहादुर पुन्ज्यूले पनि हामीलाई 1100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरी श्री विष्णु खड्काज्यूले पनि हामीलाई 3000 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। गङ्गा गुरुङ उहाँहरूलाई पनि दोस्रो स्थान प्राप्त गर्नुहुने रस्सी दौडको उहाँहरूको पनि स्पोन्सर हुनुहुन्छ हाम्रा दाजु काशीमाया गुरुङ। काशीमाया गुरुङज्यू आउनु होला, काशीमाया गुरुङज्यू आउनु होला, आउनु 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 आउनु। लाउरे भनेपछि चिनिन्छ है धेरै जस्तो, उहाँले चाहिँ हामीलाई 3005 दिएर सहयोग गर्नुभएको छ। ताली दिनु, ताली ताली। दिदीबहिनीहरूलाई चाहिँ क्रमु र टी सर्ट प्रदान गर्नुभएको थियो उहाँहरूले। उहाँ एकदमै सहयोगी मनका धनीहरू, उहाँहरूलाई हामी यस लामेहाल तमु समाजको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
सानोमा सानो कमलको हाँगा रहेछ, सानोमा सानो कमलको हाँगा, टोपी लगायो नागाले लडेर हो रहेछ। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रहेछ, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म हिँड्ने छैन तिमीलाई छोडेर हो रहेछ, तिमीलाई छोडेर हो रहेछ। रहेछ। सानोमा सानो कमलको हाँगा रहेछ, फुल बनै वर्ष तितेको हो बारुला हो रहेछ। अस्तिको दिनमा नझिम्क्याउ मलाई रहेछ, नक्कली आँखा नझिम्क्याउ मलाई रहेछ, त्यो माया सम्झिरहिने परुला हो रहेछ, रोइहिँड्ने परुला हो रहेछ। रहेछ रहेछ। काटेर फिटै बिडायो बाजा रहेछ, काटेर ढुङ्गै बिडायो बाजा रहेछ, दुःखको पलमा बोक्दछ रन्केर हो रहेछ। पल्लरे फिटी जिस्काउँछ मलाई रहेछ, पल्लरे फिटी जिस्काउँछ मलाई रहेछ, पिरती छाडी कहाँ जाने उम्केर हो रहेछ, कहाँ गए उम्केर हो रहेछ। रहेछ रहेछ रहेछ। धन्यवाद।
केही मिठो बात गर, रात फेरि ढल्किँदैछ। केही मिठो बतासमा उडाउँछ हिमालको धुवाँ जस्तै, हिमालको धुवाँ जस्तै। दुःख छोड दुःखलाई त छँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किनेछ।
स्याबास। धन्यवाद छ धेरै धेरै हाम्रो इच्छा भाइलाई। ओके, यति राम्रो। सम्झनामा तिम्रो तस्बिरै छ सेती नदी साइली बग्यो सम्झनामा तिम्रो तस्बिरै छ, सम्झनामा तिम्रो तस्बिरै छ।
ल र अन्तिममा साथीहरू, आजको चाहिँ हाम्रो यो यहाँ लामेहाल तमु समाजको ल्होसार कार्यक्रम पनि 2082 सालको चाहिँ तामु ल्होसार चाहिँ आज यसरी नै समापन हुनेछ। समापन जस अब गाउँलेको लागि त भएको छैन कि मेरो लागि चाहिँ भयो होइन। मैले चाहिँ अब खानासाना पनि खाइसकेँ है। आजको दिन चाहिँ एकदमै रमाइलो भयो है। तर मैले चाहिँ अब यो नन भेज चाहिँ आज कति पनि खाएन होइन। आज के भन्छ अरे, त्यही अब सबै भेज मात्रै खाइयो। अब अलिअलि यसो अलिअलि पिउनु पर्ने थियो, त्यो पनि पिएन। अब यस्तै छ साथीहरू, घर पनि नजिकै होइन। अनि अब क्यामेराको अब लगभग स्टोरेज पनि फुल हुन लागेको हुनाले चाहिँ म चाहिँ अब अनि त्यहाँ समाजघरबाट चाहिँ निस्केर आएँ है। अब धेरै म्युजिक सुनियो होइन, अनि नाचगान पनि धेरै हेरियो। अब अलिअलि टाउको पनि दुख्ला जस्तो भएर म चाहिँ घर आएको साथीहरू है। हजुरलाई चाहिँ आजको चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् है त। अब हामी चाहिँ अर्को नेक्स्ट नयाँ भिडियोमा चाहिँ हामी भेट्नेछौँ। त्यतिन्जेललाई bye bye, stay tune, okay, take care,